सबैजनालाई नमस्ते, welcome back to my channel again. म चाहिँ रेडी भएर यहाँ फुपूको घर आएको। हाम्रोतिर चाहिँ रिक्सा नपाएर उधुम छ। कहाँ गयो छोरो? हँ? रिक्सा नपाएर उधुम भयो। अब चाहिँ चोकतिर जानुपर्छ। रिक्सा हुन्छ कि गाडी हुन्छ, के हुन्छ, त्यही भेटेर हामी चाहिँ बुटवल जान लागेको। हल्का शनिबार आइतबार मनाम भनेर जान लागेको। यस्तो हिँड्न पनि आपत हुने। बहिनीले पनि यसो भेटघाट गरौँ भनेको थियो, त्यसैले चाहिँ हामी जान लागेको। को बहिनी चाहिँ मैले अहिले गएर देखाउँछु हजुरहरूलाई। कहाँ आइपुग्यौँ हामी आरुष? कोसित आइपुग्यौँ? कोकल जिजा दह्रो खेलेको थियो। अलिअलि त्यति बेला आएको थिएन, अहिले चाहिँ यो फेस।
भयो होला।
तिमी त अरू केही पनि खान्न, ड्रिङ्क्स त मगाउनु होला।
No, say no to drinks.
झ्याउ लागेछ यता।
भोक लागेर आँटेको अवस्था।
भोक लागेर होइन, उहाँ ट्याबलाई एकदम सम्झिनु भएको छ, अरू केही होइन, हो कि नै? हँ? ल, अब हाम्रो नास्ता आउँछ। हाम्रो सुकुटी र ग्रेभी सुकुटी
खाएर।
जोडले बोल्नुपर्छ ल, नत्र त साउन्ड आउँदैन। मैले बढाएको बढाइ गर्नुपर्छ फेरि। मम्मा। मेन त यो अर्को कोला हो, उर्दूको। बाबु देखा। आरुष, आरुष, खाने हो किन? त्यो एउटा माखा चाहिँ, त्यो एउटा माखा आइरहेको रहेछ क्या।
दुईटा।
करेन्ट नुडल चिकनसँग। आरुष, ल प्लेटमा हाल, ल, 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 हाल। ऊ हेर त त्यहाँ। गयो। कति ठुलो छ। ल, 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 छोड, पहिला यो हाल। ल, आफूलाई हाल। हालिदिनँ मैले। ल। आरुष। टिस्यु बक्स। टिस्यु पेपरको त्यो बक्स देऊ गरे आरुषलाई। मोमो पनि खाऊ है त अलिकति है आरुष। अनि मोमो हाल। अलिक चाहियो भने आस्ते आस्ते खाऊ है, पिरो हुन्छ नि फेरि है। मोमो पनि त्यहीँ राख। ल। के ट्राई गर्छौ?
म त यो खाइराखेँ।
देख्दो रहेछ होइन? सकियो हाम्रो। भोक लागेर सबै खायो। Sorry. Welcome to my video. दिदी बहिनी यस्तो चिल गरौँ भनेको दाजु पनि आइहाल्नु। कपडा सिलाउन जानु लाग्थेँ। ए। भाउजूले नलगेर अनि बहिनीसित टाँसो लाउन आएको यो त। के फेरि?
अब त्यो टन्न खाएर के निद्रा लाग्नु लाग्यो मलाई त।
येल्लो भयो के?
नाइ भयो, निकाल्दैन म त।
होइन के, पहेँलै भएछ के?
कस्तो खिरै जबरजस्ती निकाल्ने मैले।
ए, मामा भान्जाको फेरि अर्को अर्डर भयो। आरुष, फेरि मामासँग पनि बसेर खाएको? हाँ? Fry rice. लास्टमा जे गर भात भातमै जान्छ। दाइले खानुभएको थिएन होला। स्प्राइट मगाउनु न त, खाने हो स्प्राइट? कोक छैन नै, हामी खान्नौँ, कोक छैन। कस्तो भयो त आजको दिन बहिनी? कति पछि भेट भयो?
कति बजी भेट भयो?
लगभग 1.5 महिना, 2 महिना पो भेट भयो क्या। अब हामी कहिले भेट्नुपर्छ? तिमीलाई थाहा छ कि थाहा छैन? ज्योति त त्यही कुरेर बसेछ, कहिले होला?
के कुरो भयो बर्थडे?
बर्थडे न सर्टडे मनाउँदैन त बर्थडे। आज पनि जाऊँ भनेको थिएँ मैले त्यसलाई, अनि त्यसले फेरि आज त जान्न यस्तो गर्मीमा भन्नलाई, अनि त्यसपछि अब त म हिँड्ने भने त अब चैत अरे तिजमै हिँड्ने हामी भन्दै थियो।
गर्मी थियो र।
हिँड्न त अनि रमाइलो हुन्छ भनेर मानेन। फेरि हिजोसम्म नानीहरूको इक्जाम थियो, आज छैन। इक्जामै भ्याएन तिनीहरूको।
आरुषको भ्याइयो?
अँ, यत्तिको राख्यो भने बल्ल राम्रो हिँड्दो रहेछ होसिन। अलि माथि आऊ त।
मलाई निद्रा लागिसकेको
खाएकोले लाग्छ भने त्यही रहेछ होइन। यस्तो यो प्लान्टको यहाँनिर।
के यता नि, ए, ऊ खाने?
हामी नास्ता खाएर निस्क्यौँ। घाम चाहिँ टलक्कै छ होइन। दुईजना स्कुटीमा आउँदैछ। बहिनीलाई चाहिँ अब रिक्सा चढाएर हामी जान्छौँ घरतिर। बहिनीको चाहिँ यहीँ नजिकै पर्छ। जय साहबलाई सोधेछ भनिदेऊ, पिताजीलाई नमस्ते भनिदेऊ। अब बहिनीलाई रिक्सा चढाएर जान्छिन्। मामा भान्जा यता पछाडि। हो र? बाई बहिनी, bye bye, see you later. कहाँ गयो मामा भान्जा फेरि? यहाँ छन्। कता जाने होइन, यता फर्केको? पुरानो बटौली बजार होइन दाइ? ए, आरुषको साथी। मङ्की देखेन हौ?
नाइ।
त्यहाँ भिडियोमा छ अब। पुरानो बटौली बजार सर्र घुम्न आयौँ हामी। पानी पनि कतिको बढेछ हेर्न आएको खासमा त। पानी परिरहेछ होइन। आरुषको फ्रेन्डहरू त टन्नै हुनुपर्ने थियो यतातिर त। हो।
बादल।
बादल, बादल।
एक्सर्साइज गर्ने छोडेर यहाँ अनि त्यो पब्लिककोलाई बनाउँछ नि गेट भन्ने लगाइरहेको छु है दाइ। हुन पनि त्यो गरेन भने नि भाँचिदिन्छ फेरि, होइन त?
हामी गएको थिएनौँ यहाँ।
ऊ हेर त पानी यतातिर ऊ, मलाई त कति डर लाग्छ।
अनि उताबाट गएको थियौँ न, कति टाढा हो न।
हो भो ए चाय गरम, चाय गरम, चाय गरम दाइ, चाय गरमको कलर निस्केछ त, कस्तो डेन्जर निस्केछ। झलुङ्गा पुल चढ्न पनि मेरो त आँटै आउनुपर्छ, सक्दिनँ म त। साउन्ड सुन न आरुस, कस्तो ठुलो छ। पानी बढेको हो कि तर दाइ, अस्ति नैको भन्दा त होइन त?
अस्ति नै अलि सानो भयो न।
कस्तो ठुल्ठुलो छाला हेर्नु न।
बाबु नुहाएको त नुहाएको अरे उसको त।
भके सिधै त नजानु न, ऊ यो ढुङ्गामा त बसेको नि दाइ, यो ढुङ्गामा बसेको के उभिएको।
उभिएको भन।
अहिले हेर्नु त्यो ढुङ्गा,
डुबेको पुरै।
अनि पानी परेको छैन भन्नुहुन्छ हजुरले।
त्यहाँ माछा मारेको कि आयो।
अँ
त्यो हाम्रो चोकमा नि आउनु पर्ला कि माछा।
हामीलाई शीतल खानालाई आधा घन्टाको बाटो आयो भने शीतल हुन्छ। यता सबैको रेस्ट गर्ने ठाउँ।
म घर आइसकेँ। अनि चाहिँ मेरो मम्मीको खुट्टा दुखेर थकी लाग्यो। अनि आन्टी र म र मम्मी भाटभटेनीमा काम गरेको थियौँ। अनि
आन्टीको कामले गएको थियौँ हामी।
आन्टीको काम गर्दै थियौँ।
अँ
अनि चाहिँ मैले भाटभटेनीमा यो किनेको। अनि चाहिँ
मेरो फेभरेट हो।
अनि चाहिँ ऊ त्यो
अनि यो मात्रै हो आज त।
अनि यो
के को लागि हो त्यो?
त्यो टोइलेट सफा गर्न, स्मेल राम्रो गर्नलाई।
ल अनि आजको भिडियो।
आजको भिडियोको लागि यति नै हो। Bye bye, like, share, subscribe to our channel. Bye.